नेपाली जनताको पैसा, ट्याक्स तरीको पैसा कुनै पार्टीगत पार्टीका भातृ संस्थामा लगाउने होइन, मुलुक बनाउन लगाउने हो।
गणेशमान सिंहले हिजो राणा र राजासँग लडेर ल्याएको शासनमा तपाईहरुले गरेको यही हो।
एउटा नेताले मुलुक र जनता हेरेर काम गर्छ, होइन? मूर्खले के गर्छ? आफ्नो भोटर हेरेर काम गर्छ। यो मूर्खहरूको बाहुल्यता भएको ठाउँमा मेरो भनाइको अहिले के अर्थ हुन्छ र? चलाउने नचलाउने यिनीहरूको काम हो नि, होइन?
तपाईहरुको पनि त होला नि
हामीलाई खोजे पो चलाउने हो, हामी आएर त जनताको कुरा बोल्ने हो नि। यिनले चलाउनु पर्छ, सदन बन्द गर्ने ठाउँ होइन।
कामना।
धन्यवाद।
कति वर्ष पुग्नुभयो?
अब 64-65 भयो।
जवानै हुनुहुन्छ।
अनि यो मेरो पहिलो प्रश्न नि तपाईलाई, तपाईको यो पार्टी सङ्गठन अथवा भनौँ उप प्रधानमन्त्रीले काङ्ग्रेसको जुन तरुण दललाई भवन बनाउनको लागि 3 करोड छुट्याउनु भयो नि, तपाईँ त स्पष्ट वक्ता, यो सही छ गलत छ के छ?
यो जनताको पैसा हो, जनताको पसिना हो। हामीले पार्टीका कामहरू, पार्टीका भवनहरू हामीले जनतासित, कार्यकर्तासित चन्दा उठाएर बनाउनुपर्छ। हामीले चाहिँ नि सरकारी पैसालाई हामीले आफ्नो पार्टी वा आफ्नो भातृ संस्था प्रयोग गऱ्यौँ भने यो दुरुपयोग हुन्छ। हामी फरक तरिकाले सोध्नुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो यो फिर्ता गराउनको लागि तपाईँको के रहनेछ पहल?
म यो फिर्ता त यो देशैको अहिलेको बजेट अब सदन चलेपछि थाहा पाउनुहुन्छ। एउटा नेताले मुलुक र जनता हेरेर काम गर्छ, होइन? मूर्खले के गर्छ? आफ्नो भोटर हेरेर काम गर्छ। यो मूर्खहरूको बाहुल्यता भएको ठाउँमा मेरो भनाइको अहिले के अर्थ हुन्छ र? धन्यवाद।
भनेको उप प्रधानमन्त्री मूर्ख हुनुभयो।
मैले कसैलाई पनि भन्न खोजेको होइन। मैले तपाईँलाई भने, एउटा राजनेताले मुलुक र जनता हेरेर काम गर्छ, एउटा मूर्खले भोटर हेरेर काम गर्छ। अहिले रातो किताब आएपछि तपाईँले थाहा हुनुहुन्छ कि ठुला ठुला योजनाहरू जो नेपाल सरकारको करोडौँ लगानी भएका योजनाहरू काटिएका छन्, कार्यकर्तालाई हेरेर बजेटहरू राखिए, एलोकेसन गरिएको छ। यो त दुर्भाग्य हो। मैले त्यो प्रकाश मान्जी जस्तो नेता गणेश मान्जीको छोरालाई मूर्ख भनेको होइन, फेरि त्यसलाई अनर्थ नलिनु होला। फेरि
यो तरुण दलको कार्यालय बनाउनलाई जुन बजेट भएको छ त्यसलाई चाहिँ के
अब यो धेरै यो आइसक्यो, यो यसको बारेमा म बोलिसकेँ। एउटै भएर नीतिगत कुरा गर्ने हो। मैले भनिसकेँ, नेपाली जनताको पैसा, ट्याक्स तरीको पैसा कुनै पार्टीगत पार्टीका भातृ संस्थामा लगाउने होइन, मुलुक बनाउन लगाउने हो। त्यहाँ म कुनै इन्डिभिजुअल कुरा होइन, नीतिगत कुराहरूमा यो गलत पर्छ।
माननीय सुनिल शर्माज्यू, तपाईँ पनि स्पष्ट वक्ता, देशको लागि बोल्नुहुन्छ होइन, यो के छ सही गलत के लाग्यो, के भइरहेको छ देशमा?
उहाँ जस्तो स्पष्ट कोही छैन।
यहाँ दाइले जे भन्नुभयो त्यही हो मेरो कुरा। दाइले भनेको कुरा मेरो समर्थन।
थप केही
धन्यवाद।
थप के?
ह्याप्पी बर्थडे चन्द्र दाई, ह्याप्पी बर्थडे टु you. ल
संसद आज चल्छ है अब,
चल्छ भन्ने हल्ला छ, थाहा छैन।
चलाउने नचलाउने यिनीहरूको काम हो नि, होइन?
तपाईँहरूको पनि त होला नि।
हामीलाई खोजे पो चलाउने हो, हामी आएर त जनताको कुरा बोल्ने हो नि। यिनले चलाउनु पर्छ, सदन बन्द गर्ने ठाउँ होइन। बादे बादे जाए ते तत्त्वबोध, बाहिर नारा जुलुस गर न, हिजो गर्नेले पनि आज गर्नेले पनि सदनमा नारा जुलुस बन्द गर्ने होइन। त्यो छलफल गर्ने थलो, जनताका कुरा उठाउने थलो, राष्ट्रका कुरा उठाउने थलो। त्यस कारण कसैले पनि अझ डेमोक्रेटहरू त अझ बढी जिम्मेवार हुनुपर्छ।
यो सत्ता र शक्तिको आडमा तपाईँले तपाईँको पार्टी सङ्गठन जो तरुण दललाई 3 करोड छुट्याउनु भयो, यसको चौतर्फी विरोध छ, के भन्नुहुन्छ?
त्यो हेर्नुहोस् है, यसमा चाहिँ हामीहरूले चाहिँ यो चाहिँ स्मृति भवनको लागि चाहिँ हामीले चाहिँ गरेको हो। कुनै ऊ पार्टीको चाहिँ कसैको के अहिले
अनि पार्टीको तपाईँको तरुण दलले तपाईँलाई धन्यवाद दिएको छ।
मैले भने नि, हाम्रो चाहिँ मन्त्रालयमा जुन डकुमेन्ट छ त्यो डकुमेन्ट अनुसार हामीले गरेको छौँ। विधि प्रक्रिया पुरा गरेर हुने कुरा हो यो।
जस्तो गणेशमान सिंहले हिजो राणा र राजासँग लडेर ल्याएको शासनमा तपाईँहरूले गरेको यही हो,
के हो, के गरेछ र, कहाँबाट दुरुपयोग हुने र?
दुरुपयोग गर्नुभयो बजेटको।
तपाईँले चाहिँ
तपाईँको बुवाको स्मृतिमा त गरिबलाई घर बनाइदिनुहोस् न।
होइन न, तपाईँले चाहिँ डकुमेन्ट राम्ररी हेर्नुहोस् अनि कुरा गर्नुहोस्।
तरुण दललाई भवन बनाएर कुन सा राम्रो काम गर्नुभयो तपाईँले?
छैन, त्यस्तो के छ, डकुमेन्ट हेर्नु।